माओवादी सशस्त्र युद्धमा लड्नुभयो, लामो समय कम्युनिस्ट आन्दोलनमा काम गर्नुभयो। तपाईँलाई अहिले पनि चिन्ने मान्छेहरूले माओवादी भित्रको पनि असल भन्दा रहेछन्। हुन त अहिले माओवादी भन्ने त छैन क्यारे, होइन, पोलेर खानुभयो।
अब अरू राजनीतिकहरूको मामलामा भन्नुभएको हो, किनभने
होइन, नारायण काजी श्रेष्ठले लगानी गर्यो भने त भोलि त सुदसहित पाइन्छ त। अनि
त्यही त नारायण काजी श्रेष्ठले मूल्यको राजनीति गर्छ, त्यसो गर्दैन नि त।
अहिलेसम्म घुस खाएकै चाहिँ हामीलाई थाहा छैन। तर सूर्यबहादुर भट्टराईलाई चाहिँ अलि धेरै नै पेच पारिदिनु भयो कि क्या हो? अहिले उहाँ पनि राजीनामा दिएर तपाईँसँगै चुनाव लड्न आइपुग्नु भएको छ।
लड्नु भएको छ, ठिक छ त। उहाँलाई के भन्ने र, अब उहाँको नै नागरिक अधिकार हो, चुन्ने अथवा चुनिने, त्यसमा उहाँले त्यही नागरिक अधिकार प्रयोग गर्नु भएको छ।
उहाँ पनि फेरि भट्टराई होइन रहेछ, राई नै रहेछ।
That's the main part है। रातिको 12 बजीसम्म म आफै गएर पानी लगाएर भए पनि बचाएँ क्या बिरुवालाई, त्यति जबरजस्ती मान्छे। त्यो कोका खोलाको पानी ल्याउनु भनेको त अब साह्रै ठुलो कुरा गरे जस्तो हुन्छ होइन। रामायणमा शिवजीको धनुष उचाल्नु जस्तो हो, यसरी बुझ्दा हुन्छ।
मसँग धरौटी राख भन्ने हो भने 10 रुपियाँ हुँदैन।
Are you comedy me?
कहाँबाट हुन्छ?
आज मलाई मेरो बाबुको कस्तो माया लागिरहेको मलाई।
केपी ओलीजीले 10 रुपियाँको समस्या छ?
समस्या छैन, यत्रो दिन जनता
सारा देश चलाएको छ, व्यापारी चलाउँछ, तस्कर चलाउँछ, भ्रष्टाचारी पाल्ने उसै हो, भ्रष्टाचारीलाई जोगाउने उही हो, कालो धन लुकाउनेलाई जोगाउँछ भनेर तपाईँमाथि त्यत्रो त्यसरी झम्टिए 2324मा।
के भन्दाखेरि पुनर्जीवित पनि नभनौँ होइन, एउटा चाहिँ रूपान्तरण भएको अवस्था हो। धेरै देवा दाईकै पक्षमा रहेको नेताहरू पनि त चुनाव लडिरहनु भएको छ, मिलन दाई लडिरहनु भएको छ, विमल दाई लडिरहनु भएको छ, ज्ञानबहादुर लडिरहनु भएको छ होइन।
विजय कुमार गच्छदार पनि
त्यही कारणले गर्दाखेरि पार्टीलाई सबैतिरबाट समेटिएको छ। हामीले योपालि मुद्दा परेका, कुनै पनि भ्रष्टाचारको मुद्दामा मुसिएका कसैलाई पनि टिकट दिएको छैनौँ।
म विजय कुमार गच्छदारको नाम भनेको भनेको छु।
विजय दाईको
मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
केसमा पनि अब मलाई लाग्छ त्यो।
यसको जवाफ तपाईँसँग छैन।